अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन, वस्सलातु वस्सलामु अला सय्यिदिल अंबिया व अशरफिल मुरसलीन व अला आलिहि व सहबिहि अजमईन व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। आजको मेरो विषय हो हाच्छिउँको बेला के भन्ने र हाइको बेला के गर्ने। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, इस्लाम धर्मले हाम्रो मार्गदर्शन जीवनको सम्पूर्ण क्षेत्रमा गरेको छ। कहिले र कहिले कुन अवस्थामा बस्नुपर्छ र कसरी जीवन व्यतीत गर्नुपर्छ, यहाँसम्म कि मानिसलाई जब रोग लाग्छ त्यो बेला पनि के भन्नुपर्छ र कसरी प्रार्थना गर्नुपर्छ। हाम्रो जीवनमा केही यस्ता घटनाहरू पनि घट्छन् जुन कुनै रोगसित सम्बन्धित हुँदैनन्, बरु एउटा साधारण कुरा हो। अल्लाह तालाले हाम्रो शरीरलाई यसरी तयार पार्नुभएको छ जसमा कहिले काहीँ ससाना परिवर्तन भइरहन्छ र कहिले कुनै घटना पनि घटिरहेको छ। हाम्रो शरीरलाई लाग्ने जुन रोगहरू छन् त्यो विभिन्न विभिन्न प्रकारका र नाना थरी खालका छन्। तर आजको यस कार्यक्रममा हामी कुनै खास विशेष रोगको कुरा गरिरहेका छैनौँ, बरु हामी कतिपय आफ्ना दाजुभाइ तथा दिदीबहिनीहरूलाई हेर्छौँ, हामीलाई कहिले हाँच्यु लाग्छ, कहिले हाई आउँछ। अब यस्तो अवस्थामा के गर्नु पर्यो? के इस्लाम धर्मले यसतर्फ पनि हाम्रो मार्गदर्शन गरेको छ वा छैन? अवश्य गरेको छ। र नबी सल्लल्लाहु अलैहि वसल्लमले सम्पूर्ण जीवनको सम्पूर्ण अवस्थामा के कसरी गर्नुपर्छ त्यो सबैको शिक्षा उहाँले हामीहरूलाई दिनुभएको छ। यसर्थ नबी सल्लल्लाहु अलैहि वसल्लमको एउटा हदिस छ, उहाँले भन्नुभएको छ, इन्नल्लाह युहिब्बुल उतासा व यकरहु तसाउब। निश्चय नै अल्लाह ताला हाँच्युलाई मन पराउनुहुन्छ र हाईलाई अल्लाहले मन पराउनुहुन्न। हाईबाट अल्लाह तालाले घृणा गर्नुहुन्छ। फैदा आतसा फहमिदल्लाह फहक्कुन अला कुल्ल मुस्लिमिन समिअहु अन युशम्मितहु। जब कसैलाई हाँच्यु लाग्छ र उसले अल्लाहको प्रशंसा गर्छ भन्नाले अल्हम्दुलिल्लाह भन्छ, जस्तै अर्को हदिसबाट प्रमाणित छ, फहक्कुन अला कुल्ल मुस्लिमिन समिअहु अन युशम्मितहु। जति पनि त्यहाँ उपस्थित हाम्रा मुस्लिम दाजुभाइहरू छन् र जतिजनाले पनि सुन्छन् तिनीहरूको दायित्व हो, जिम्मेवारी हो, त्यसको लागि, त्यसको कल्याणको लागि प्रार्थना गरून्। तस्मित भनेको हुवा दुआ लिल खैर, कसैको कल्याणको लागि दुआ गर्नु, प्रार्थना गर्नु, यसलाई तस्मित भनिन्छ। र नबी सल्लमले के भन्नुभएको छ, कसैले हाँची आउँछ त्यस्तो अवस्थामा अब त्यसले अल्लाहको प्रशंसा गरिरहेको छ, अल्हम्दुलिल्लाह भनिरहेको छ। अब सुन्ने व्यक्तिहरूको जिम्मेवारी हो, तिनीहरूले त्यसको लागि प्रार्थना गरून्, तिनीहरू त्यसको कल्याणको लागि भन्नाले अल्लाह तालासित दुआ गरून्, प्रार्थना गरून्। जस्तै एउटा अर्को हदिसमा छ, यारहमुकल्लाह, सुन्ने व्यक्तिले के भन्छ, यारहमुकल्लाह, अल्लाहको दया तपाईँ माथि होस्।
व अम्मा तसाउब फइन्नमा हुव मिन शैतान, जहाँसम्म हाइको कुरा हो यो भन्नाले शैतानको तर्फबाट हुन्छ। फलयरुद्दुहु मस्तता, सकभर्दो मानिसले यसलाई रोक्ने प्रयास गर्छ। फइदा कालहा ज़हिका मिनहु शैतान, किन भन्नाले मानिसलाई जब हाई हुन्छ अब त्यस्तो अवस्थामा मानिसले हा हा गर्छ, अब शैतान यसबाट के हुन्छ, हाँस्छ। किन भन्नाले यो शैतानको तर्फबाट प्राय हुन्छ। यसर्थ दाजुभाइहरू, यो सही बुखारीको हदिस हो र यसबाट के प्रमाणित भयो, मानिसलाई हाँच्यु पनि आउँछ र मानिसलाई हाई पनि लाग्छ। हाँची आउने बेलामा हाम्रो जिम्मेवारी के हो, हामीहरूले अल्लाहको प्रशंसा गरौँ भन्नाले अल्हम्दुलिल्लाह भन्ने गरौँ। किन भन्नाले अल्लामा इब्नुल कय्यिम रहमहुल्लाहले यसको उद्देश्य र यसमा तत्वदर्शिता के छ त्यसको वर्णन गर्दै उहाँले के भन्नुभएको छ, मानिसको मन, मानिसको मस्तिष्क जुन छ त्यो मस्तिष्कमा धुवाँ र विभिन्न खालका गन्धहरू भेला हुन्छन् र जब हाँची आउँछ त्यस्तो अवस्थामा अल्लाहको कृपाले त्यो बाहिर निस्किन्छ। अब यस्तो अवस्थामा मानिसले के गर्छ, अल्लाहको प्रशंसा गर्छ, जस्तै नबी सल्लल्लाहु अलैहि वसल्लमले हामीहरूलाई शिक्षा दिनुभएको छ। किन भन्नाले यदि त्यो हाम्रो मस्तिष्कभित्र नै यदि त्यस्तै बाँच्छ भन्नाले भोलि भविष्यमा विभिन्न खालका रोग लाग्ने पनि सम्भावना हुन्छ। नबी सल्लल्लाहु अलैहि वसल्लमले आजभन्दा 1400 वर्ष लगभग अघि नै हाम्रो मार्गदर्शन कसरी गर्नुभयो र अहिलेको आधुनिक युगमा अहिले मानिसहरू प्रयास गरेर र शिक्षा प्राप्त गरेर अनुसन्धान गरेर त्यहाँसम्म प्राय वैज्ञानिकहरू पुगिरहेका छन्। तर अल्लाहको कृपा हामीहरूमाथि कति छ। अल्लाह तालाले आफ्नो अन्तिम सन्देष्टा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई संसारमा पठाएर उहाँद्वारा हामीहरूलाई जुन जानकारी गराउनु भयो, हामीहरूलाई जुन तालिम दिनुभयो, त्यसमा भन्नाले कति हामी सबैको कल्याण छ। जब हामी अरू केही दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी सुनिरहेको छौँ, जब हाँची आउँछ तिनीहरूले सरी भन्छन्। उनीहरूले मानिसहरूको आफ्नो कल्चर हुन्छ, मानिसहरूको आफ्नो नियम कानुन हुन्छ। हामी यसमा केही पनि टिप्पणी गर्न चाहँदैनौँ। तर इस्लाम धर्मले जुन शिक्षा हामीहरूलाई दिएको छ त्यो शिक्षा अनुसार हामीहरूलाई कति लाभ प्राप्त हुन्छ। नबी सल्लमले त्यस्तो अवस्थामा के भन्न आदेश दिनुभएको छ, अल्हम्दुलिल्लाह। जस्तै एउटा अर्को हदिसमा छ, सही बुखारीको हदिस हो, नबी सल्लमले भन्नुभएको छ, इदा आतासा अहादुकुम फलयकुल अल्हम्दुलिल्लाह। जब तिमीहरूमध्ये कसैलाई हाँची आउँछ उसले के भन्नुपर्छ, अल्हम्दुलिल्लाह, सम्पूर्ण प्रशंसाहरू अल्लाहकै छन्। वलयकुल लहु अखूहु औ साहिबुहु यरहमुकल्लाह। जब त्यहाँ सुन्ने त्यसका भाइ र त्यसका जुन साथीहरू छन् या सुन्ने जुन मानिसहरू छन् तिनीहरूले के भन्छन्, यरहमुकल्लाह, अल्लाहको दया तपाईमाथि होस्। फैदा काल लहु यरहमुकल्लाह फलियकुल यहदीकुमुल्लाहु व युस्लिहु बालकुम। जब हाम्रो भाइले त्यहाँ उपस्थित दाजुभाइ जुन पनि हुनुहुन्छ उहाँले जब अल्हम्दुलिल्लाह भन्नुहुन्छ, यरहमुकल्लाह भन्नुहुन्छ भन्नाले अब त्यो हाँची आउने व्यक्ति मानिसको जिम्मेवारी के हो, अब त्यसले के भन्नुपर्छ, त्यसले भन्छ यहदीकुमुल्लाह व युस्लिहु बालकुम, अल्लाह तालाले तपाईँको मार्गदर्शन गरून् र अल्लाह तालाले तपाईँलाई राम्रो अवस्थामा राखुन्, तपाईँको अवस्थालाई राम्रो पारुन्। यहाँ हामी हेरौँ भन्नाले हाँच्यु आउने मानिसले के भनिरहेको छ, त्यो प्रार्थना कसरी गरिरहेको छ, अल्लाहको प्रशंसा कसरी गर्छ, अल्हम्दुलिल्लाह भनेर। र सुन्ने जुन व्यक्तिहरू हुन्छन् तिनीहरूले के भन्छन्, यरहमुकल्लाह, अल्लाहको दया तपाईँमाथि होस्। फेरि जुन हाँच्यु जसलाई आएको थियो उसले के भन्छ, यहदीकुमुल्लाह व युस्लिहु बालकुम, अल्लाहले तपाईँको मार्गदर्शन गरून् र अल्लाह तालाले तपाईलाई राम्रो अवस्थामा राखुन्। भन्नाले यो हामीहरूले हाँच्युको बारेमा नबी सल्लल्लाहु अलैहि वसल्लम जुन आदेश थियो त्यो हामीहरूले जानकारी पायौँ। तर यदि कसैले बारम्बार हाँच्यु आइरहेको छ, अब त्यस्तो अवस्थामा के गर्नुपर्छ? हदिसमा आउँछ एउटा अर्को हदिसमा, सम्मित अखाका सलासा फमा जादा फहुवा सुकाम। यो भन्नाले हदिस प्रमाणित छ नबी सल्लल्लाहु अलैहि वसल्लमसित पनि र नबी सल्लमका सहाबी अबू हुरैरा रजियल्लाहु अन्हुसित पनि प्रमाणित छ, मर्फू पनि भन्नाले नबी सल्लमको पनि कथन हो र त्यस्तै खालको मौकुफ भन्नाले सहाबीको पनि कथन हो। यसको व्याख्या अल्लामा अल्बानीले आफ्नो चर्चित किताब अस-सिलसिला अस-सहियामा गर्नुभएको छ। सम्मित अखाका सलासा सलासा, आफ्नो भाइलाई जब हाँच्यु आउँछ त 3 पटक तिमीले त्यसको लागि प्रार्थना गर। त्यसले अल्हम्दुलिल्लाह भनिरहेको छ, तपाईँ के भन्नुहोस्, या रहमुकल्लाह। फमा जादा फहुवा जुकाम, तर यो त्यसलाई बारम्बार आइरहेको छ। नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यस्तो अवस्थामा के भन्नुभयो? अब त्यस्तो अवस्थामा त्यो त्यसको रोगा खोकी हो भन्नाले त्यो बिरामी नै परेको छ। अब यस्तो अवस्थामा त्यसको कल्याणको लागि, त्यसलाई निको हुनका लागि भन्नाले त्यसको लागि मानिसले प्रार्थना गर्छ। तर यो जुन अल्हम्दुलिल्लाह र यरहमुकल्लाह यहदीकुमुल्लाह युस्लिह बालकुम, यो जुन भन्ने खालको नबी सल्लल्लाहु अलैहि वसल्लमले जुन शिक्षा दिनुभएको छ, यो भन्नाले 3 पटकसम्म। जस्तै एउटा अर्को हदिसमा छ, नबी सल्लल्लाहु अलैहि वसल्लमले एकजनालाई हाँच्यु गर्दा सुन्नुभयो, त्यो बेला नबी उसले त्यसले अल्हम्दुलिल्लाह भन्यो, नबी सल्लल्लाहु अलैहि वसल्लमले यरहमुकल्लाह भन्नुभयो। तर बारम्बार त्यसलाई हाँच्यु आउन थाल्यो। त्यस्तो अवस्थामा नबी सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभयो? अर्रजुलु मजकुम भन्नाले यो मानिसलाई रोगा खाँकी रोगा खोकी भइसकेको छ। अब यसबाट पनि के प्रमाणित भयो भन्नाले 3 चोटिसम्म, 3 पटकसम्म हामीहरूले त्यसको लागि भन्नाले प्रार्थना गर्छौँ। तर अब त्योभन्दा बढी भयो भन्नाले मानिस त्यो बिरामी छ। अब उहाँलाई सन्चो हुनका लागि साधारण जुन प्रार्थना गर्नुपर्ने छ त्यस्ता खालका प्रार्थना हामी गर्छौँ। तर कसैलाई हाँच्यु आइरहेको छ, त्यसले अल्हम्दुलिल्लाह भनिरहेको छैन, अल्लाहको प्रशंसा गरिरहेको छैन, त्यस्तो अवस्थामा त्यसको कल्याणको लागि पनि भन्नाले दुवा गर्नु, प्रार्थना गर्नु प्रमाणित छैन। जस्तै नबी सल्लल्लाहु अलैहि वसल्लमको नजिकै दुईजना मानिसहरूलाई हाँच्यु आयो, त्यसमध्ये एकजनालाई नबी सल्लल्लाहु अलैहि वसल्लमले एकजनाको लागि यरहमुकल्लाह भन्नुभयो, तर अर्कोको लागि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नु भएन। अब जसको लागि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नु भएन, उसले नबी सल्लल्लाहु अलैहि वसल्लमसित प्रश्न गर्यो, नबी सल्लल्लाहु अलैहि वसल्लम फलानोलाई हाँची आयो, त्यसको लागि तपाईँले प्रार्थना गर्नुभयो, त्यसका लागि तपाईँले यरहमुकल्लाह भन्नुभयो, तर मलाई हाँची आयो भन्नाले तपाईँले मेरो कल्याणको लागि तपाईँले प्रार्थना गर्नु भएन। नबी सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभयो? इन्न हादा हमिदल्लाह व इन्नका लम तहमदिल्लाह भन्नाले जसको लागि मैले प्रार्थना गरेँ त्यसले अल्लाहको प्रशंसा गर्यो। हाँची जुन बेला आयो त्यो बेला त्यसले के भन्यो? अल्हम्दुलिल्लाह भन्यो, तर तिमीले अल्हम्दुलिल्लाह भनेनौ। अब उसले अल्हम्दुलिल्लाह भन्यो, त्यसको सट्टामा मैले त्यसको लागि कल्याणको लागि मैले दुवा गरेँ, प्रार्थना गरेँ, मैले यरहमुकल्लाह भने, तर भन्नाले तिमीले अल्लाहको प्रशंसा गरेनौ, यसर्थ मैले तिम्रो लागि यरहमुकल्लाह भनेन। यसर्थ दाजुभाइहरू, यस सबैबाट के प्रश्न हुन्छ? नबी सल्लल्लाहु अलैहि वसल्लम जब कसैले हाँची आउँथ्यो त्यसलाई आदेश दिनुभएको छ, त्यसको जिम्मेवारी हो अल्हम्दुलिल्लाह भन्नु। अब जब त्यसले अल्हम्दुलिल्लाह भन्छ, त्यहाँ सुन्ने जुन मानिसहरू हुन्छन् तिनीहरूको जिम्मेवारी हो यरहमुकल्लाह भन्नको लागि। तर अब कसैले अल्हम्दुलिल्लाह भनिरहेको छैन, यो हदिसबाट के प्रमाण भयो भन्नाले त्यस जुन व्यक्तिले अल्हम्दुलिल्लाह भनिरहेको छैन त्यसका लागि नबी सल्लल्लाहु अलैहि वसल्लमले प्रार्थना पनि गर्नुभएको छैन। तर मानिस अज्ञानी छ, मानिसलाई थाहा छैन, त्यसलाई जानकारी गराउनु पर्यो। या कसैले अल्हम्दुलिल्लाह भनेन भन्नाले त्यसलाई याद पनि हामी कण्ठ पनि पार्नको लागि भन्न सक्छौँ, भाइ भन्नाले नबी सुन्नु आदेश यस्तो हो, तिमीलाई हाँची आयो भन्नाले तिमीले अल्हम्दुलिल्लाह भन। मानिसलाई थाहा छैन भन्नाले हामी जानकारी पनि गराउन सक्छौँ। र जब त्यसले अल्हम्दुलिल्लाह भन्छ भन्नाले हामीहरूले रहमकल्लाह भन्छौँ। र फेरि त्यो हाँची आउने व्यक्तिको जिम्मेवारी हो, त्यसले हाम्रो लागि प्रार्थना गर्दै के भन्छ, यहदीकुमुल्लाहु व युस्लिहु बालकुम। यो भन्नाले छुटकरीमा हाँछिउको बारेमा थियो। तर जहाँसम्म हाइको बारेमा हो, यदि हाई कसैले आइरहेको छ जस्तै हा, त्यस्तो अवस्थामा के गर्नु पर्यो? हदिसमा मैले पहिला पनि भने यो शैतानको तर्फबाट हुन्छ। यसर्थ सकेसम्म मानिसले के प्रयास गर्छ त्यसलाई रोक्नको लागि, जस्तै एउटा अर्को हदिसमा छ, फैदा तसाअब अहदुकुम फल यकजिम मस्तता, जब तिमीहरूमध्ये कसैलाई हाई लाग्छ या हाई आउँछ त्यस्तो अवस्थामा सकेसम्म त्यसले रोक्ने प्रयास गरोस्। किन भन्नाले यो शैतानको तर्फबाट हुन्छ। जब मानिसले हा हा भन्न गर्न थाल्छ त्यस्तो अवस्थामा अब शैतान के हो, हामीमाथि हाँस्न थाल्छ। यसर्थ दाजुभाइहरू, हाई आउँदाखेरि सकेसम्म हामीहरूले प्रयास गरौँ त्यसलाई रोक्नको लागि। यदि भन्नाले हामी रोक्न सक्दैनौँ, कम्तीमा आफ्नो मुख जुन छ त्यो मुखलाई हामी बन्द पारौँ भन्नाले मुख सकेसम्म प्रयास गरौँ रोक्नको लागि त्यो हाईलाई। यदि रोक्न सकिरहेको छैनौँ, आफ्नो मुखलाई होइन भन्नाले मुखलाई ठुलो पारेर मुखलाई खोलेर जसरी पनि जे पनि हामी गरौँ त्यो होइन। नबी सल्लमको शिक्षा यस सम्बन्धी यो हो कि भन्दा हामी मुखलाई सकेसम्म बन्द गर्ने प्रयास गरौँ। यदि त्यो पनि गर्न सकिरहेको छैनौँ भन्नाले आफ्नो हात जुन छ हात आफ्नो मुखमाथि हामी राखौँ, नत्र भन्नाले जुन कपडा र जुन कपडा हामी लगाइराखेका हुन्छौँ या हाम्रो हातमा अरू पनि मफलर र के के हुन्छ भन्नाले त्यस्तो अवस्थामा त्यो हामी मुखमाथि राखौँ भन्नाले अरू कसैलाई भन्नाले अप्ठ्यारो र समस्या नहोस् र हाम्रो मुखभित्र भन्नाले लामखुट्टे या अरू पनि भन्नाले केही पस्न नसकोस्। नबी सल्लमले हाम्रो कति मार्गदर्शन गर्नुभएको छ र नबी सल्लमले हामीलाई कस्तो कस्तो शिक्षा दिनुभएको छ। यस दाजुभाइहरू, हामी सबैको जिम्मेवारी हो हामीहरू इस्लाम धर्मलाई राम्ररी पढौँ र राम्ररी पढेर साँच्चीकै त्यसको आफ्नो व्यवहारिक जीवनमा लागू गर्ने प्रयास गरौँ। अन्तमा अल्लाह तालासित प्रार्थना छ, अल्लाह तालाले नबी सल्लमका यी सबै जुन शिक्षाहरू छन् र यसबाहेक अरू पनि नबी सल्लमका जुन शिक्षाहरू छन् ती सबैलाई पढ्ने र त्यस बमोजिम कर्म गर्ने क्षमता प्रदान गरून्। आमीन। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि वसल्लम तस्लीमन कसीरा। वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।